नेपालका नौजवान युवा युवतीहरू आफ्नो प्रेयसीकै साथमा रहनु पर्ने बेला, आफ्ना छोराछोरीको भविष्यलाई उज्यालो बनाउन हातहरू लम्काउनु पर्ने बेला, बुढेसकालका बा आमा सँगसँगै रहेर आँसु र खुसी बाँड्ने बेला उनीहरू बाबा आमाको काखबाट धेरै पर, प्रेयसीको अङ्गालोबाट पनि धेरै पर, अनि आफ्ना सन्तानहरूको साथबाट पनि धेरै पर, यो उर्वर भूमि, यो हराभरा भूमिलाई छोडेर मरुभूमिमा जहाँ बालुवा सिवाय केही छैन, भविष्य र पैसा खोज्न दौडिरहेका छन्। अनि हामीले छोरी र चेलीहरू, मैले धेरै ठाउँमा भन्ने गरेको छु, जहाँबाट मानव जातिको उत्पत्ति भएको मानिन्छ अफ्रिकाको केनिया, त्यहाँसम्म पनि हामीले छोरीहरू देह व्यापार गर्न बाध्य पारिएका छन्। विदेश गएका कोही उतै भाँसेका छन्, कोही उतै हराएका छन्। यता घरदेशमा रहेकाहरू पनि परदेशीलाई पर्खँदै पर्खँदै निराश र उदास भएर जीवनबाट बिदा लिइरहेका छन्। पर परदेशमा श्रीमान आफ्नै काममा छ, यता घरदेशमा श्रीमती आफ्नै पीडामा छिन्। बाबा आमा माथि डाँडोमा। हामी रत्नबान्धवाको गाउँमा पनि पुग्यौँ, बुढा बा र आमाहरूलाई देख्यौँ हामीले, जहाँ गाउँ निरस निरस जस्तो, कहाँ बस्ती उदास उदास जस्तो, काल पर्खेर बसेका बुढाबुढीको थुप्रो जस्तो मात्रै गाउँ हुन पुगेको छ आज। यो स्थितिमा हामीलाई कसले पुर्यायो? उता श्रीमान परदेशमा छ, यता श्रीमती दुई जीवकी छ। श्रीमान फर्किने भयो भन्ने खबर हतार हतार सुनेपछि हाम्री बहिनी झुन्डिएर आत्महत्या गर्छे रुखको ठुटोमा कतै। त्यो दुर्दशा पूर्ण जिन्दगी उनलाई दियो कसले? उता छोरी परदेशमा कतै छिन्, लुटेको छ उनको अस्मिता, चिथोरिएका छन्, कोपरिएका छन् उनका शरीरका अङ्गहरू। आँसु कति बग्यो थाहा छैन उनलाई, पीडा कति पिए त्यो पनि थाहा छैन उनलाई। पीडै पीडा र दर्दै दर्द बोकेर घर आएकी उनी श्रीमान त अर्कैसँग हिँडिसकेको रहेछ, श्रीमान अर्कैसँग जीवन बिताउन थालिसकेको रहेछ। आज गाउँहरू यसरी भत्किएका छन्, समाज यसरी बिथोलिएको छ। मानौ डिभोर्सका मुद्दाहरूको चाङ छ अदालतहरूमा, हरेक घरमा झगडा छ, हरेक घरमा कलह छ। दुई चार पैसा कमाएर आएको उताबाट यहाँ आउँदा जीवन भत्किएको पाइन्छ। अलिकति खुसी बोकेर आएको उताबाट अन्जुलीमा यता आउँदा जिन्दगीको भविष्य सबै रित्तिएको छ। यो दुर्दशा र यो पीडादायी जीवन नेपाली युवाहरूले बाँच्ने कहिलेसम्म? हामीले छोरी चेलीले भोग्ने कहिलेसम्म? यसरी जिउने नेपालीहरू कहिलेसम्म? देशभित्रै भविष्य दिनुपर्ने सरकार भन्छ विदेश जान तिमीले धितो राख्नु पर्दैन। सत्ताको बागडोर सम्हालेकाहरू जस्तै युवाहरूलाई देशको खम्बा मानेर उज्यालो जीवन दिनुपर्थ्यो, उनीहरू भन्छ होइन विदेश जाऊ, हामी निर्वाजी ऋण दिन्छौँ। अनि यो देश निराश नभएर के हुन्छ? अनि गाउँ शून्य नभएर के हुन्छ? अनि समाज नभत्किएर के हुन्छ? विदेश गएको भाइ हामीले भन्यौँ घर आउँदा बुढी पनि छैन, कमाएको पैसा पनि छैन। यो त तपाईँको गाउँले पनि देखेको छ, तपाईँको बस्तीले पनि झेलेको छ। हामी सबैले यति नमिठा दृश्यहरू हेरिरहेका छौँ, यति नमिठा कथाहरू सुनिरहेका छौँ, पढिरहेका छौँ। हामीलाई यसरी लखिरहेको छ मानव कुनै शैतान हाम्रो पछि पछि दौडिरहेछ। हामीले यो विपत्तिबाट नेपाली समाजलाई मुक्त गर्ने कसरी? के नेपाली युवाहरूले यहीँभित्र आफ्नो पौरख पोख्न सक्दैनन्? नासामा काम गर्न सक्छ नेपाली वैज्ञानिक, अमेरिकाका उच्च तहका विश्वविद्यालयहरूमा पढाउन सक्छ नेपाली प्राध्यापक, युरोपका ठुल्ठुला सहरहरूमा नयाँ व्यापार गर्न सक्छ नेपाली व्यापारी, नेपालमा सक्दैन। हाम्रो हातले बालुवै बालुवाको थुप्रोमा पुरिएको अरू मरुभूमिलाई हामी हराभरा बनाउन सक्छौँ भने हाम्रो त अहिले नै हराभरा छ। यहाँ हामी हाम्रो जीवनलाई खुसियालीमा बदल्न सक्दैनौँ? सक्छौँ, सम्भव छ। तर यो देशका शासकहरू जो देशका युवाहरूलाई विदेश बेचिरहेका छन्, उनले पठाएको कमिसनमा पनि, रेमिट्यान्समा पनि कमिसन खाइरहेका छन्, रियाल काटिरहेका छन्। हामीले कस्तो दुर्दशा झेल्नु परेको छ हेर्नुहोस् त। हामीले कस्तो जिन्दगी बाँच्नु परेको छ सुन्नुहोस् त। हामीले कस्तो अवस्था झेल्नु परेको छ कल्पना गर्नुहोस् त। यो स्थितिबाट नेपाललाई हामीले कसरी मुक्त गर्ने? हामी सुन्छौँ सदनमा नेताहरू भाषण गरिरहेका छन्, हामी हेर्छौँ सदनमा प्रधानमन्त्री बोलिरहेका छन्, देश निराश हो भनिरहेका छन्, युवा विदेश गए चर्को स्वरमा कोलाहल मचाइरहेका छन्। उही सरकार भन्छ युवालाई विदेश पठाउने। गाउँमा आउँदा एउटा तर्क गर्छ सरकारका मान्छे, सहर पस्दा अर्कै तर्क गर्छ। सदनको रोस्टममा उभिएर एउटा भाषण दिन्छ मन्त्री, वास्तविकतामा अर्कै गर्छ नेपाली मन्त्री।
यो दुर्दशापूर्ण जिन्दगी आज नेपालले जिउनु परेको छ। मलाई त लाग्छ मेरा थुप्रै सुरक्षा अधिकारी साथीहरूसँग पनि कुरा गर्दा भन्नुहुन्थ्यो उहाँहरूले, अबको केही वर्षपछि त लामाजी हामीले जवानहरू भेटाउन, केटाहरू भेटाउन पनि गाह्रो छ। काठमाडौँका कलेजहरू बन्द भएको तपाईँले सुन्नुभएको छ। इन्जिनियरिङ कलेजहरू पनि बन्द भएका छन्। जेनरल कलेजहरू जहाँ हिजो 20,000, 25,000, 15,000 स्टुडेन्ट हुन्थे, त्यहाँ आज मुस्किलले 500, 1000 विद्यार्थी पनि छैनन्। गाउँ सबै सुन्ने, यो मैले भन्नु पर्दैन, तपाईँ हामी सबैले देखेकै कुरा हो। यो सबैको कारण के हो? जुन देशले आफूलाई आत्मनिर्भर बनाउन सक्दैन नि, जुन देशले आफूलाई आर्थिक रूपमा समृद्ध पार्ने योजना ल्याउन सक्दैन नि, अनि जुन देशको सरकार र व्यवस्थाले युवाहरूलाई यहीँ उज्यालो भविष्य दिन सक्दैन नि, त्यो देशको हालत यस्तै हुन्छ जो हामीले आज बेहोर्नु परेको छ। यसको पछाडि गाली गरेर मात्रै सम्भव छैन।
सबको खिच न, सबको।
हामी हेर्छौँ नेताहरूलाई गाली गर्न छोडिदियो भने तिनले एउटा नेताले अर्को पार्टीको नेतामाथि गालीको पहाड थुपरिदिन्छ। आरोपहरू लगाउनुहोस् भन्नुभयो भने आरोपका सगरमाथा खडा दिन्छ। हामी कहाँ त संसारमा एउटै छ नि सगरमाथा, तर नेताहरूलाई एउटा पार्टीलाई बाट अर्को पार्टीमाथि आरोपहरू वर्षाउनुहोस् त भन्ने हो भने सगरमाथा त उहाँले कति खडा गर्नुहुन्छ, कति गर्नुहुन्छ। मैले अघि नै पनि भने नि, सरकारमा बसेको मान्छे भन्नुहुन्छ यति बेला यसपटक त हामीले सकेनौँ, हामीलाई 84मा जिताउनुहोस्, हामी समृद्धि दिन्छौँ। जब यस्तो सोच, यो चिन्तन, यो दृष्टिकोण, यो सामाजिक दायित्व, यो राजनीतिक भूमिकामा नेताहरू रहन्छन् भने त्यो देशले सधैँ निराशा झेल्नुपर्ने रहेछ। त्यहाँका जनताले सधैँ आपत र विपदको जिन्दगी जिउनु पर्ने रहेछ। आजभन्दा 50-60 वर्षको इतिहास हामीलाई थाहा छ नि, चाइना, नेपाल एन्ड इन्डिया हामीहरूको पर क्यापिटा इन्कममा नो डिफरेन्ट, थोरै थोरै अन्तर थियो, धेरै होइन। सिङ्गापुरको इतिहास पढ्नु भएको छ, 70-75 वर्ष पहिले नेपालभन्दा लथालिङ्ग थियो। अरू थुप्रै मुलुकको हामी कल्पना गर्न सक्छौँ। चाइना अहिले संसारको सुपर पावर, सेकेन्ड पावरमा इकोनोमिकली आइसक्यो। आजभन्दा 50-60 वर्ष पहिले 1979को चाइनाको गरिबीको दर हेर्नुभयो भने 90%, 97% ओभर थियो। 2012मा उनीहरूले 3%मा झारे, पछि 1मा ल्याए। आज भनिन्छ चिनमा गरिबी छैन। मोदीले इन्डियालाई फिफ्थ पावरमा ल्यायो इकोनोमिकली वर्ल्डको, अब उनी थर्ड पावरमा ल्याउने प्लानिङमा छन्। हाम्रा नेताहरू के गर्छन्? अघि राजेश हमालजीको मैले एउटा भिडियो युट्युबमा एउटा प्रोग्राम हेरेको थिएँ। कति लाजमर्दो कुरा छ, कति दया लाग्दो कुरा छ। र मानिसहरू भन्छन् तिमी नेपाली कस्ता बुद्धि सुनको कचौरा बोकेर माग्न निस्केका छौ, तिमी नेपालका नेताहरू, पार्टीहरू। यो सुन्दा त हामीलाई आत्मग्लानि हुन्छ नि, गहिरो पीडाको अनुभूति हुन्छ नि। यही कारण नेताहरूको दरिद्र मानसिकता, नेताहरूको पराधीन मानसिकता, नेताहरूको भ्रष्ट चरित्र, त्यसले हो नेपाललाई दरिद्र बनाएको। त्यो चेत, त्यो सोच र त्यो चिन्तनले हो नेपाललाई पछाडि धकेलिएको। हामी हाम्रो देशलाई योभन्दा माथि उठाउन सक्छौँ। गौरवका साथ हामी भन्न सक्छौँ हामी Nepali. Anywhere of world, संसारको कुनै पनि ठाउँमा हामी गौरवका साथ भन्न सक्छौँ हामी स्वाभिमानी नेपाली मात्र होइन, हामी समृद्ध जीवन बाँचेको नेपाली। नेपाललाई त्यहाँ लैजानु छ हामीले। तर आजको यो परिपाटीलाई बदल्नै पर्छ। आजको यो सोच, चिन्तन र संस्कारलाई फेर्नै पर्छ हामीले। त्यसको निम्ति आजको राजनीतिक प्रणालीलाई बदल्नुपर्छ। परनिर्भरताबाट मुलुकलाई आत्मनिर्भरतातिर ल्याउनुपर्छ। आत्मनिर्भरताको निम्ति पार्टी र नेताहरू आफैले श्रम गर्नुपर्छ। मालिकसँग मागेर हात थापेर देश स्वाधीन हुँदैन। दलालहरूसँग पैसाको बिटो लिएर मुलुक समृद्ध बन्दैन, जो आजका नेताहरूले गरिरहेका छन् कैयौँ पार्टीका। सबै पार्टीमा त्यस्ता नेता होइनन्। एमालेभित्र इमान्दार मान्छेहरूको कमी छैन नि, तर उहाँहरूको एमालेमा हैसियतै छैन, स्थान नै छैन। काङ्ग्रेसभित्र दूरदृष्टि राख्ने, समाजको निम्ति केही गरौँ भन्ने नेताहरूको अभाव होइन नि, तर त्यहाँभित्र उहाँहरूको कुनै मूल्य नै छैन। जब राजनीतिको शीर्ष स्थानमा बसेका नेताहरू नै पराधीन चरित्रका हुन्छन् र दलाल मानसिकताका हुन्छन्, मालिकहरूसँग चन्दा थापेर पार्टी चलाउँछन्, घर जोड्छन्, कार्यालय खोल्छन् भने ती पार्टीले जनतालाई के देला? यो भन्नुको निम्ति भनेको कुरा होइन र यो कुनै पार्टी विशेषमाथि आरोपको कुरा होइन पनि होइन। यो बितेको 30-35 वर्षदेखि चलेको नेपालको घटनाक्रमले प्रमाणित गरेको तथ्य हो। यही हो नि। 47देखि 46देखि 47देखि सत्ताको बागडोर कसले सम्हालेको? उहाँहरू नै हुनुहुन्छ। अब उहाँहरूबाट हुन्छ भनेर हामी फेरि आशा गर्छौँ भने हामी आफै मूर्ख हुन्छौँ। हामी मूर्ख मात्र हुँदैनौँ। आज त हाम्रो भाइ र बहिनीको डिभोर्स मात्र भएको छ, विदेश पलायन भएको कारणले भोलि काटाकाट चल्छ। मलाई एकजना साथीले बिहान सुनाउँदै हुनुहुन्थ्यो, एउटै परिवारमा दिदी पनि डिभोर्स माग्छ, बहिनी पनि डिभोर्स माग्थे, भाइ अर्कै लिएर हिँडेको छ होइन, जेठान अर्कातिर लठारिएको छ। समाज कस्तो छ हेर्नुहोस् त।
अलिअलि पैसा त आएको छ वैदेशिक रोजगारबाट, तर त्योभन्दा ठुलो सामाजिक विपत्ति भित्रिएको छ हाम्रो देशमा। यसमा के त्यो बहिनीलाई गाली गर्ने हो जसको श्रीमान विदेश हुँदा उनी यहाँ दुई जीविकी भइन्? होइन, बहिनीको दोष होइन, गल्ती कमजोरी उनको पनि होला अलिअलि, तर दोष राज्यको। राज्यले आफ्नै जीवन सङ्गिनीसँग यही काम गर्ने अवसर दिएको थियो उसको श्रीमानलाई भने बहिनीको हालत त्यस्तो हुँदैन थियो। विदेशबाट फर्किँदा श्रीमती पनि नभेट्ने, पैसा पनि नभेटिने, त्यो स्थितिमा हाम्रो बहिनीको कमजोरी थियो? विदेश जाने त्यो भाइको दोष थियो? होइन। राज्यले उनलाई यही गरे केही गरी खाने वातावरण नै बनाइदिएन। मैले प्रेम प्रसाद आचार्यको कुरा गरेँ नि, जिउँदै जलेर मर्नुभयो संसद भवन अगाडि, नेताहरूको आँखामा आँसु रसाएन। त्यो भयानक दृश्य म हेर्दै थिएँ युट्युब च्यानलमा, त्यो डरलाग्दो दृश्य, जिउँदै जलिरहेको मान्छे, छटपटाइरहेको मान्छे, आगोको लप्कामा डढिरहेको मान्छे। कल्पना गर्नुहोस् त, किन रोज्यो होला उसले त्यो जीवन? आफैले आफैले आगो लगाएर मर्ने बाटोमा किन हिँड्यो होला प्रेम प्रसाद आचार्य? किन हिँड्यो? आँखा चिम्म गरेर सोच्नुहोस् त त्यो भयावह दृश्य। हामीलाई त्यहाँ पुर्याएको छ अहिलेको व्यवस्थाले, अहिलेको राज्यले, अहिलेको सरकारले, अहिलेका मान्छेहरूले। झापाको रुखमा झुन्डिएका शवहरूको एकछिन दृश्यलाई दिमागमा ल्याउनुहोस् त। हो, यो विपत्ति, यो सङ्कटले आज नेपाललाई घेरेको छ। हामी यो सङ्कटबाट मुलुकलाई नयाँ ठाउँमा लैजान चाहन्छौँ। लैजानुको निम्ति हामी सबै मिल्नै पर्छ।